साथीहरू, सेवा नमस्कार, फेरि पनि स्वागत छ तपाईँहरूलाई आज फेरि मेरो नयाँ भिडियोमा। अन्त सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अब म चाहिँ आज मर्निङ टाइम घाँस काट्न जाँदैछु होइन। सेफ्टी भएर जानु पऱ्यो नि त। अनि तपाईँहरूको दसैँ कस्तो भयो? त राम्रै भयो, तास खेलियो मामालाई म गएर, तर पैसा अलिअलि भए पनि हारियो, मजा पनि भयो। सो म चाहिँ घाँस काट्न जाँदैछु। ग्लोभ्स चाहिँ म दुईवटा लगाउँछु, दुई दुईवटा, किनभने सर्पले खान्छ नि त। अनि सो त्यही भएर हेर्दै गर्नु होला। सो आज चाहिँ म तपाईँहरूलाई के के गर्छु सबै कुरा आज म देखाउने छु। आज चाहिँ किन घाँस काट्नु पऱ्यो भन्दाखेरि अरू बेला पनि काट्थेँ, तर यसो अलिअलि। आज चाहिँ हाम्रो बाबा भ्याउनुहुन्न अरे, बाबाको खेताला छ अरे, खोइ नि के गर्ने हो अलैँची बारीमा। अनि सबै सेफ्टी त लाउनु पऱ्यो नि होइन, सर्पले टोक्यो भने कहीँ कतै के भयो भने त झ्याउ हुन्छ। जाँदैछु माथिल्लो बारीमा। कहाँनिर काटौँ, यस्तो खतरा घाँस भएकोमा मात्रै काट्छु क्या म। यत्तिकै मान्छेले मुख पनि नदिई आएको छु। अलि धेरै घाँस भएकोमा काट्दा चाहिँ छिटै भारी पुग्छ क्या। अनि अब यस्तो गर्मी हुन्छ नि, अहिले बिहान उठेँ अनि घर सरसफाइ गरेँ, झाडु लाएँ, पानी सानी भरेँ, गाग्रीहरू मोलेँ, अनि कफी खाएँ। अनि चाहिँ आएँ, बाबा आउनुभएको थियो, आज भ्याउँदिनँ है भनेर भन्नुभयो। अनि काट्दिनँ त होइन, काम त गर्नैपर्छ। अहिले मेरो हालत चाहिँ बेहालत भएको छ क्या। अहिले टक्कसँगले सनब्लक लगाएर आउनुपर्छ। आज चाहिँ म अल्छी लागेर लगाइनँ। सो हेर्दै गर्नु होला है त गाउँले जिन्दगी। अन्त साथीहरू, म चाहिँ यहाँ घाँस काट्ने ठाउँमा आइपुगेँ होइन। यस्तो हुन्छ हाम्रोमा चाहिँ घाँस। यो चाहिँ अदुवा होइन, मेन के भन्छ बेसार बारीमा घाँस काट्दैछु। अब म चाहिँ फुल उयो लगाउँछु होइन, सेफ्टी लगाउँछु। अन्त ग्लोभ्स पनि लगाउँछु होइन। सर्पले टोकिदिन्छ नि त, हिजो पनि गाउँकोले हानिदियो अरे सर्पले, हिजो कि अस्ति। अनि डबल ग्लोभ्स लगाएर सेफ्टी हुनु पऱ्यो। भिडियो बनाउनु त कति रहर हुन्छ, तर पनि आफूले बनाएको र अरूले बनाइदिएको कहिले अरूको पनि आवश्यकता पर्छ नि त। त्यतिखेर अरूले बनाइदिएको भए कस्तो बेटर हुन्थ्यो, तैपनि दुःख सुख गर्दैछु, हेर्दै गर्नु होला। अब म घाँस काट्छु। उफ, लास्टै गरम भयो, घाँस अलिकति काट्यो, गर्मी भएर। अन्त यहाँ शीतल खानु आएको होइन। अनि एउटा कुरा क्या, खास साँच्ची घाँस काट्दा काट्दै त्यो हरियो हरियो हुन्छ नि, हरियो साँप भेटी पाएँ क्या। आमामा डर लागेर त्यस पछाडि त घाँस काट्नै डर लाग्यो। ओए, यहाँ त यहाँ आएको होइन, यहाँनिर चराको गुड रहेछ भाइ, हेर्नु हो, कस्तो पातले छलिरहेछ पख्न, के रहेछ यहाँ? यहाँ पनि हरियो छ भने त, ऊ चराको गुड यस्तो हुन्छ है साथी हो, यहीँ चराको गुड रहेछ हौ। अनि त्यो हरियो भन्ने सुनेको मात्रै थिएँ क्या म, त्यसो भन्दै अघि आउँदै थिएँ होइन, पन्जा लगाउनुपर्छ हरियो भेटिन्छ यस्तो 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 भन्दै, तर ठ्याक्कै भेटिरहेको क्या, कस्तो तर्सिरहेको साथै गयो। अब म त्यो ठाउँमा कहिले घाँस काट्न जाँदिनँ। फर्स्ट टाइम देखेको मैले। हुन त अलिअलि घाँस काट्थेँ, तर कहिले पनि भेटेको थिइनँ क्या। आज कस्तो हरियो पो हुँदो रहेछ हौ। मेरो यस्तो हात छेउबाट स्वात्त उँभो गयो, मेरो त मुटु नै अहिलेसम्म ढुकढुक गरिरहेछ। धन्ना कान्छा आएर यहीँनिर मैले हरियो साँप भेटेको।
त्यसलाई त मार्नु पनि हुँदैन अरे।
उ त्यो हो,
माऱ्यो भने उयो र टाउको र।
ऊ उहाँ छ कहाँ?
ओए मैले धन्न
ठाडो पारेर बसिरहेको छ त्यो।
आउँछ होला उडेर। अब भित्तामा छ ऊ त्यहाँ, ऊ यहाँ चाहिँ क्या, ऊ यहाँ ऊ आऊ दुलोमा देखिस्,
क्याप्चै पार्ने
देखिरहेको छ त
ऊ यहाँ छ क्या, ऊ
देखि
चल्दैछ। ऊ कत ऊ यतै पो मुन्टो त पारिरहेछ है, यतै हेरिरहेछ।
किन भने
अब भाग्छ हौ, यसले सक्दैन जस्तो लाग्यो।
सर्प मार्नु चाहिँ
ऊ माथि टाउको
हो त्यहाँ छ, ऊ ऊ ऊ टाउको टाउको
टाउकोमा चाहिँ हिर्का, यस्तोमा होइन।
भयो।
त्यो ढुङ्गाले किचाएर अघि नमारेर हँसियाले डङ्गै हिर्काउनुपर्छ मोरा।
अब गइ त गयो।
त्यो मुले हराउन आफैलाई पो
ऊ ऊ अप्पो कत्रो पो रहेछ त हौ।
मार्न टाउकोमा दे न, टाउकोमा टाउकोमा।
आम्मामा ओइ कत्रो पो रहेछ त हौ। अब त्यहीँनिर पुरिदिनु हुने
त्यति हरियो लानलाई
यत्रो रहेछ अनि मलाई झन्नै खाएन हौ। बुइ
यो आँखै देख्दैन, खान्छ कहाँ
अँ खाँदैन, मेरो हातबाट गएको नै।
त्यो आँखै देख्दैन,
आँखा नकिने क्या बेलुका मात्रै यसले खानु यसलाई पिन पऱ्यो भने मात्रै
आँखै देख्दैन, यो देख्दैन पनि।
राम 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 राम,
फुलझल्ली लाग्यो फेरि यो फुलझल्ली
यत्रो ठुलो देखेको थिइस्? ओइ
हाम्रोमा हाम्रो त्यहाँबाट चाहिँ देख्छ।
तल खनेर राखिदिनुपर्छ अलिकति।
उही यसको त अर्को पनि होला है, यसको जोडी।
यो खनेर पुर्दिनु नि।
यसको जोडी हुन्छ नि।
अस्ति साजनले यहाँ यत्रो देख्यो, यत्रो मारेको हो साजनले अरे।
अब त म त के आउँथेँ घाँस काट्नु त हौ। राम राम र पो नचलेको रहेछ त, यति ठुलो थिएछ र पो त नि कान्छा।
तल्दैमा हऱ्यो एक ठाउँ बसिरहने हो।
सेम हौ, सेम घाँसै जस्तो हुँदो रहेछ। अनि टाउको नै मात्र यति लामो नै देखेको भए त अनि म त आत्तिएर मरिहाल्थेँ।
कहाँ ल
सानै हौ
म लिएर आइहाल्छु नि, अहिले त कति बेर लाग्छ हिँड्नु।
सानै हौ, म त मरेँ हौ। भगवान्, सानै चाहिँ मैले घाँस काटेको बोक्नु आएर मात्रै धन्न मैले सानो मात्रै होइन अनि के को हौ तेरो बाउको हो। राम राम राम, म त मरेको नि, एउटा पन्जा वहीँ छोडेछ डरले। झनै मारो मलाई यहीँ हातबाट गएर।
तिनीहरू चलाएर छ, तिमीले चाहिँ छुयो।
छुयो नि, पन्जा लगाएको थियो र पो त।
पन्जा लगाएको थियो र नभए
हातै गुजुक गुजुक गर्दैछ हौ अहिलेसम्म। छ्या यत्रो हौ,
अन्त हरियो त ठुलो त हुँदैन थियो त।
अँ यत्रो छ।
अस्ति हाम्रो घरमा मारेको खाले।
यसपालि सर्पको बोटै भयो।
के साह्रो सर्प रहेछ हौ, त्यही बारीमा तिनवटा मारिसक्यो अरे। सर्पले खान्छ भन्नु हुँदै थियो। पहिलोचोटि देखेको हरियो मैले देखेकै थिइनँ। सेम उयो हुँदो रहेछ नि त, उयो रुखहरू जस्तै।
हरियोमा त चिनिँदैन त।
बेसारको बोट चाहिँ ठ्याक्कै हौ। म त भगवान् अब त के जान्थेँ र, काबु भयो। हेलो साथीहरू, म चाहिँ घाँस काटेर आएँ, सर्प पनि मारियो। अब जता जाँदा पनि हरियो देख्दा मात्रै सर्पको याद आइरहेछ क्या। अब चाहिँ खाना खान्छु, मुमाले खाना बनाउनु भएको रहेछ, हेर्दै गर्नुहोला। फोन गर्नु थाल्निहाल्नु भयो।
मैले चाहिँ साथीहरू खाना खाइसकेर यहाँ किचन लिप्दै थिएँ कि लिप्दा लिप्दै नै कस्तो लप्सीको अचार धेरै खाइदिएको थिएँ कि पेट दुखेर। लु
त्यो ऊ छ
के हो
रेती।
रेती?
अँ
रेती
गने कानको जाऊ रेती लाउन।
रेती त गनेकोमै जानु है, यहाँ त छैन।
अँ यता पनि झर्दैन र नि।
लु झर्दैन,
ढोक्छु है।
पर्दैन, लु यहीँ ढोग्नु यहीँ।
ल त।
लु मै झन्डै लडेँ। नमस्ते।
नमस्ते। लु
कुचोमा
ए यहीँ भेला गर्नुपर्छ।
फाल्ने हो, के को भेला गर्नु, बढार्ने हो क्या, फुपा बढार्ने हो। अहिले चाहिँ साथीहरू यो हरियो देख्दा पनि डर लाग्दैछ हौ। खोर्सानी टिप्नु पर्ने छ क्या अखबारे, त्यो भएर यहाँ आएको छु। कस्तो डर लाग्दैछ त्यो हरियो सर्प देखेर। गाइज यहाँ चाहिँ हाम्रो अन्तरी छ, अन्तरीले खोर्सानी टिप्दैछ
कति पनि टिपेको छैन।
होइन? अन्तरी कम्ता राम्ररी देखेको छैन हौ तँलाई त आज।
मैले अस्ति आमाको टिप्दा लुगा फोहोर भइरहेको छ, त्यही लुगा
लुगा होइन हौ, अनुहार भनेको
लगाइरहेको छु।
होइन गाइज भन्न। मा कसम गर्मी त यार। त्यो त हाम्रो घरमा मजा के चाहिँ नमजा लाग्दैछ?
राम्रै। केही पनि
लागेको छ, के चाहिँ नमजा लाग्दैछ भन त? नमजा लागेको चाहिँ के
केही पनि छैन, मजा लागिरहेको छ सबै।
छैन? बाउ आएको छैन?
बाउ
अस्ति गएदेखि। यो चाहिँ कसले दिएको?
यो दिदीले फालेको थियो, मैले निकालेर तन्क्यो। आज कति
कपाल बान्ने भयो त मलाई त हातमा होइन त।
थाहा छ, म आएर केसमै छ लगाएको, टन्नै छ, एक कार्टन त्यो सानो कार्टनको आधी कार्टन छ दिदी।
कसले दिएको? सुन,
अस्ति कोठा छोड्दा
भेटी पायो होला त्यहाँ। अनि अन्तरी चाहिँ आजभोलि हाम्रो घरमा बस्छ। अब घर नजाने अरे नि अन्तरी, यता बस्ला।
यतै बस्ने।
अँ मजाले काम गर्नु अनि सघाउनु पछि अनि यहीँबाट प्या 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 गर्नुपर्छ। के म बोयफ्रेन्ड त छैन नि?
छैन।
ए अहिले त बनाउनु हुँदैन है, अहिले बनायो भने त फेरि
यस्तो छ
पाकेको
यो यस्तो
यस्तो पो लिएर मरेछ।
काँचो त छैन,
पाकेको चाहिँ लिएन भनेको त।
फेरि हेर न, फेरि काँचो ल्याउँछ, घरि पाकेको ल्याउँछ।
हौ काँचो काँचो पाक्नु आँटेको मिठो हुन्छ नि त। यो त साह्रो काँचो रहेछ, मेरो दाँतले हुँदैन। यो त तैँ खा कान्छी। यस्तो चाहिँ म कसरी खानु? हेर्नु है त अन्तरी खोर्सानी चाहिँ टिप्यो, अम्बक पनि छ त्यसको, हरियै अम्बक। ल्याइस् अन्तरी, ल्याइस्। हो त चाहिँ तल्लो हातको चाहिँ ले।
पाकेको भन्दा नि कटमेरेवाला क्या हो, यतिको चाहिँ मिठो लाग्छ मलाई। आमामा कस्तो साह्रो न, दाँतै दुख्ने। आमामा मसला बुङचुङ बुङचुङ आएर कस्तो बुङचुङ बुङचुङ। तिमीहरूको आमा होचो हुनुहुन्छ हो?
हो।
मेरो पेटभरि अम्बकै अम्बक भइसक्यो होला। झन् अन्तरीको त यता हेर्न एकताल मुखमा कहाँ मुखमा उयो नै उयो छ, यसोमा माटै माटो तल चिउडामा।
यहाँ।
चिउडा भनेको कुन चाहिँ ओठ हो? चिउडा भनेको, चिउडा भनेको कुन हो?
यो।
चिउडा भनेको कुन हो? चिउडा भनेको कुन हो?
यो।
अँ हो, त्यही छ। अनि ओठ देखाउ, चिउडा भनेको त यो पो त।
आया। आया।
यहाँ चाहिँ आज हाम्रो दाना हेर्नु हुँदैछ, एउटा दुईजना। 21 मुखे भेटाउनु है, 21 मुखे नभेटाए पनि 14 मुखेसम्म भेटाउनु। तल यति अग्लो रुखमा। छा म त डर लागिसक्यो। अन्त हो साथीहरू, अब म चाहिँ आएँ होइन, यहाँनिर पिङ दसैँको पिङ छ नि त अझै। अब म चाहिँ पिङ खेल्छु एकछिन भए पनि होइन, रमाउन। कहाँ राखेर देखाउँ त तपाईँहरूलाई। जलमै बुन्यो गम्बुटसँगै खेलिदिने हो म। मजा हुँदो रहेछ, एकछिन भए पनि मच्चिनु मजा भयो। साथीहरू बल्ल अब घर आयो, के के कामहरू गरेर काम। अहिले चाहिँ स्मुथ होला देखिरहेछ। यो टोप पनि खोल्छु। आहा, तिम्रो रूपको ललिम। अनि साथीहरू म चाहिँ खाना बसाइसकेँ। फेरि हेर न क्यामेरामा कस्तो। खाना चाहिँ बसाइसकेँ अनि अब तरकारी पकाउनुलाई रेडीमा छु। छिटो छिटो बनाउनुपर्छ नि त। अनि बोडी र सुँगुरको म चाहिँ यसरी बनाउँछु। लु हेर त, साह्रो हुन्छ नि त, नत्र यो पोलेन भने।
यसरी पकाउँदैछु।
भिडियो नबनाउने भिडियो चाहिँ फेरि।
उतापट्टि
सानो र ठुलोको चाहिँ गफ जाँदैछ
उतापट्टि खनेको
अनि फेरि के भने निकाल्ने जाने फेरि लाजै पर्छ।
दाजुभाइको। के
हो, त्यो बोल्दा बोल्दा मुख बताउने भनेर बोलिहाल्नुहुन्छ क्या।
जाँड खाएको छस् र?
होइन, त्यो धेरै छिटो बोल्यो भने त मुख बतानिजान्छ नि त। हो, त्यो जस्तो पनि बतानिन्छ क्या, छिटो बोल्यो भने त्यस्तै हुन्छ।
छेपारा कता भन्
अगाडि दाउ पनि घामले टक्कले
के?
के रे?
बाउ छोरे
पारी
बाउ छोरै
त्यो सर्प चाहिँ कहाँ गाड्यो ओइ ठुले?
त्यसलाई चाहिँ सर्पैको अनि
त्यो भित्तामा
छ्या, त्यो रगत पनि चुहाउँदै ल्याउनु भएको छ बाबाले त्यो उको बेसारको बोटैभरि।
काँडा निक्लिँदैन,
म त
रगत चुहेथ्यो,
त्यसको मुखबाट।
हरेको रगत पनि हुँदो रहेछ।
हुन्छ नि।
स्वारमा ऊ हप्ता हुँदैन, मान्छे जस्तै हो नि खुन त। त्यो खुन नभए कसरी चल्छ?
अनि साथीहरू मैले चाहिँ खाना पस्किसकेँ होइन, अब फुपा र ममालाई लगिदिन्छु।